म सानो मात्रै हजुर सबैलाई थाहा छ, विगत 40 वर्षदेखि बालबालिकाहरूको काम गर्दै यसैमा जीवन समर्पित छौँ र धेरै कुरा गर्दै, लड्दै, पढ्दै, सिक्दै आज फेरि 2081 सालमा एकीकृत पाठ्यक्रमले नियमन गरेका पाठ्य सामग्रीलाई बनाउन सक्षम भएको छु, कोसिस गरेको छु र हजुरहरूको सामु पनि यो आइसकेको छ। र एक्ज्याक्टली के हो त यो यसपालिको एकीकृत सिकाइ सामग्री, एकीकृत सिकाइ विधि भन्ने विषयमा पहिला पनि हामीले धेरै भेटिसकेका छौँ र आज फेरि पुनः यसलाई म स्मरण गराउन चाहन्छु। र 2076 सालमा नेपाल सरकारले एकीकृत पाठ्यक्रम लागू गरेको कुरा हामी सबैलाई थाहा छ, थाहा छ कि छैन? यस, 76 सालमा प्राइमरी क्लासेसमा स्पेसली फर क्लास 1, 2, 3 मा एकीकृत पाठ्यक्रम सञ्चालन गरिएको थियो। 5 वर्ष गइसक्यो, तर प्राइमरीमा जुन एकीकृत पाठ्यक्रमलाई राम्रोसित इम्प्लिमेन्ट गर्न सकेको थिएन। र प्राइमरी भनेको हाम्रो प्रीमै जाने बालबालिकाहरू प्राइमरीमा हो। र मेरो अनुभव, मेरो एक्सपिरियन्स बालबालिकासँग भएको हुनाले प्रीमा जुन हामी नर्सरी, केजी, युकेजी भन्छौँ, तर नेपाल सरकारले यसलाई जम्मा 1 वर्षको मात्र मान्यता दिएको छ। 48देखि 60 महिनाका बालबालिकालाई just ECD, early childhood development भनेर भनिन्थ्यो, होइन, भनिन्छ। तर प्राइभेटलाई अलमोस्ट हामीले 3 इयर्स, अब त 3 इयर्स होइन, बिलो 3 इयर्सलाई हामीले पिजी भनेर पनि सञ्चालन गरिरहेछौँ। किनकि आमाबाबुहरू यति व्यस्त र नानी बाबुलाई कहाँ राख्ने, होइन, र उहाँहरूले स्कुलमा सुरक्षित हुन्छ, संरक्षण हुन्छ, केही कुरा सिक्छ भनेर उहाँहरूले विश्वासका साथ प्राइभेट स्कुलहरूमा ल्याउँदै गरेको छ। र पिजीलाई त हामी अहिले भन्दैनौँ र पाठ्यक्रम साँच्चै निर्माण भएको पनि 48देखि 60 महिनाको लागि मात्र हो है, पाठ्यक्रम जस्ट फर 1 इयर। तर त्यही 1 वर्षको पाठ्यक्रमलाई हामीले अलिकति कम घटाएर 3 वर्षलाई, अलिकति माथिलाई 5 वर्षलाई भनेर त्यही क्रियाकलापलाई अलिकति परिमार्जित गरियो। र नेपाल सरकारले बनाएको पाठ्यक्रममा म पनि एउटा मेम्बरको दृष्टिकोणले काम गर्न मौका पाएको थिएँ। र जुन त्यो 56 सालमै बनेको पाठ्यक्रम पछि 62मा आएर पाठ्यक्रम दिग्दर्शन भनेर पनि हजुरले देख्नुभयो होला ठुलो A4 साइजमा। त्यो पाठ्यक्रम दिग्दर्शनले पनि धेरै कुराहरू अङ्कित गरिएको छ, धेरै कुरा व्याख्यान गरिएको थियो त्यसमा। त्यही 62को पाठ्यक्रमलाई परिमार्जित हुँदै 77 सालमा नयाँ पाठ्यक्रम, अब नयाँ भनेको परिमार्जित पाठ्यक्रमको रूपमा बजारमा निस्कियो 76मा। The latest इसिडीको लागि, प्री प्राइमरीको लागि सबभन्दा लेटेस्ट भनेको दुई हजार कति 77 सालमा परिमार्जित भएको पाठ्यक्रम थियो। र हामीले 62 सालमा बनाउँदाखेरि त्यसमा थिमेटिक भन्छ नि, विषयवस्तुमा आधारित पाठ्यक्रम भनेर हामीले निकालेका थियौँ। विषय विभिन्न विषय हुन्छ र त्यसमा विभिन्न विषयमध्ये 7वटा मेजर विषय theme, there are 7 main themes र 33वटा उपशीर्षक सब थिम्सहरू थियो त्यसमा। र यो वर्ष मैले निकालेको एकीकृत पाठ्य सामग्रीमा पनि त्यही 7वटा मुख्य विषयवस्तु र 33वटा उपशीर्षकलाई सब थिमलाई एकीकृत गरेर हामीले पाठ्य सामग्री बनाउन सफल भएका छौँ। अब यो पनि नेपाल सरकारले एउटा मापदण्ड बनायो। पाठ्यक्रम विकास केन्द्रमा हामी धेरै महिना यसको लागि छलफल गरियो, वर्कसप गरियो, सेमिनार गरियो। अब बच्चालाई प्राइभेट स्कुलमा धेरै पढाउने, धेरै लेखाउने कुरा त भयो, तर बच्चालाई, सानो बालबालिकालाई पढाउनुभन्दा पहिला सिप सिकाउनुपर्छ, व्यवहार सिकाउनुपर्छ। That's right, no? त्यसमा हाम्रो दुई मत पक्कै छैन। तर हामीलाई एकातिर अभिभावकको चाप छ है, र त्यसलाई पनि समायोजन गरेर हामीले कसरी अगाडि बढ्ने भन्ने कुरामा म विगत केही वर्षदेखि पब्लिकेसनमा पनि इन्भल्भ भएको छु। पहिला मेरो सृजना पब्लिकेसन जो नेपालमा फर्स्ट टाइमै भन्नुपर्छ वर्कसिटको रूपमा प्रकाशित गरिएको थियो, त्यसले पनि बालबालिकालाई धेरै सहयोग पुर्याएको थियो। अब त्यसपछि आएर होइन ब्ल्याक एन्ड व्हाइट हुँदैन, अब कलर हुनुपर्छ भन्ने विषयलाई आर्टराइट पब्लिकेसनले कलरमा ती बालबालिकाको पाठ्य सामग्रीहरू प्रकाशित गरियो। त्यसमा पनि म आफै इन्भल्भ थिएँ। र 10 वर्षपछि अहिले यस वर्ष नेपाल सरकारले हामीलाई एकीकृत यो सिकाइ सामग्री निर्माण गर्ने मापदण्ड दिएको थियो।
मापदण्डमा बच्चालाई धेरै पेज हुनु हुँदैन, म्याक्सिमम् 180 पेजेस। यो ठ्याक्कै 180 पेज छ। 180 पेजमा 8 पन्ना जति कभर र इन्स्ट्रक्सनहरू छ भने लिमिट यदि टुक्रा टुक्रा गरी विशेष गऱ्यो भने 40 पेजेस र एउटै इन्टिग्रेटेड गर्यो भने there must be 180 pages र साँच्चै 180 पेजेसमा हामी लिमिट गरेर यो सिकाइ सामग्री तय गरिएको थियो। यसलाई अब बुक पनि भनिँदैन। अहिले नेपाल सरकारले, सिडिसीले बच्चाहरूलाई सिकाइ सामग्री, थप पाठ्य सामग्री भनेर नामाकरण पनि गरिएको छ। र यसमा एज हजुरले देख्नुहुन्छ 3 years, 4 years, 5 years उमेरगत सिकाइ, बालकको उमेर अनुसारको सिकाइ हुनुपर्छ भनेर हामीलाई यहाँ क्लास पनि राख्न दिएन, 3+ पनि राख्न दिएन। यो कहाँसम्मको जायज हो, यसमा कति कुरा राम्रो छ भने कति कुरा सुधार गर्नुपर्ने छ। के साँच्चै हाम्रो नर्सरीमा 3 इयर्स मात्र नानीहरू छन् त? 3 इयर्स भनेको 36 महिना, 36 महिनाको नानी बाबु मात्र छन् त? कोही 48, कोही 60, कति कति हो। यो हाम्रो ठाउँ अनुसार, परिवेश अनुसार पक्कै पनि फरक छ। तर पनि हामीले एउटा निर्देशन अनुसार 3 इयर्समा हामी मापदण्डमा बसेर यो सामग्री तय गरेका थियौँ। र यो सामग्री तय गर्नेमा मापदण्ड बनाएको थियौँ, के के कुरामा विचार गर्नुपर्ने। सबभन्दा पहिला बालकको सर्वाङ्गीण विकासलाई ध्यान दिनुपर्ने। जेसुकै होस्, हाम्रो इसिडीको मुख्य उद्देश्य के हो? बालकको सर्वाङ्गीण विकास। र सर्वाङ्गीण विकासपछि उनीहरू एक कक्षाको लागि तयार गर्नु पनि यसको अर्को मान्यता हो भने सानो बच्चामा जति धेरै हामीले सिप सिकायो त्यति धेरै जिन्दगीभरको लागि उसको स्थायी सिपमा परिणत हुन्छ। त्यो एकदमै राम्रो कुरा हो। र प्राइभेट स्कुलले हामीले गर्ने ट्रेनहरूमा हाम्रो धेरै जोड केमा हुन्थ्यो त? पढाइ लेखाइलाई हुन्थ्यो। तर अहिले आएर यसमा के छ त? पहिला बच्चालाई सिप सिकाऊ। त्यसैले आधारभूत बेसिक स्किल्स भनेर दिएको छ यहाँ। यो किताब तय गरेर हजुरले पनि पढ्नुहोला। यहाँ प्रकाशित यो पाठ्यपुस्तकमा, यो स्वीकृति भएको पाठ्यपुस्तकमा के केलाई ध्यान दिनुपर्छ, हामी डाइरेक्ट किताब पढाउँछौँ तर यो कुरा हेर्दैनौँ। प्लिज यो कुरा पनि हजुरले मनन गर्नुहोला। यो अप्रुभ गरेको, सिडिसीले अप्रुभ गरेको प्याटर्नमा पनि there are some points that the teachers must be aware and teachers must be practice in their own school and own classes. This is for the children. यही बच्चाको लागि गर्नुपर्ने छ। र यसमा तय गर्दाखेरि विषयवस्तु अघि मैले भनेको जस्तै अहिले नयाँ विषय पनि थप्न मिल्छ, तर हामीले जुन पाठ्यक्रम बनाउँदाखेरिको विषयवस्तुलाई ध्यान दिएका छौँ। जस्तै सबभन्दा पहिला हाम्रो me and my family, me and my बडीको कुराहरूलाई तय गरेका छौँ। नेपाल मात्र जुनसुकै ठाउँमा जानुहोस्, मी एन्ड my बडीबाट पहिला स्टार्ट हुन्छ, म र मेरो शरीरबाट स्टार्ट हुन्छ। र यसमा पनि यसरी मी एन्ड my बडीबाट स्टार्ट भएर my family, our school, होइन, हरेक कुरामा यो विषयवस्तु सब डाउन गरेको छ। र जुन यो मेजर सिडिसीले दिएको मेजर पार्टमा थुप्रै छ, यसमा वातावरणको कुराहरूलाई पनि यो birds, animals, insect, water, means of transportation थुप्रै विषयवस्तु छन्। वास्तवमा यो एउटाले वर्ष दिनलाई मजाले पुग्छ, मजाले पुग्छ, बच्चालाई लोड हुँदैन, नो। तर टिचर्सको क्षमता कस्तो छ त, अभिभावकको जानकारी कति छ त, त्यसमा हामी अलिकति चुकेका छौँ। Parents are not aware properly and teachers are not practice that much. त्यतिसम्मको लागि टिचरहरू पनि छैन। हाम्रो त बानी एकदमै डाइरेक्टै लेखाउने पढाउमा गइसकेको हुनाले यसलाई सपोर्टको रूपमा हामीले सामग्री पनि तय गरेका छौँ। र एकीकृतको विषय कुरा गर्नु पर्दाखेरि प्राइमरीमा 4 किसिमको मोडेलले एउटा विषयगत है डिसिप्लिनरी, अर्को चाहिँ मल्टिडिसिप्लिनरी बहुविषयक, अर्को इन्टरडिसिप्लिनरी र ट्रान्सडिसिप्लिनरी भनेर 4 किसिमको मोडेलमा यसमा हामीले विषयगत पनि होइन, बहुविषयक पनि होइन, इन्टरडिसिप्लिनरी 4-5वटा कुरालाई एकीकृत गरेर हामीले यसमा बनाएका छौँ। यो इन्टिग्रेटेडभित्र पनि इन्टरडिसिप्लिनरी एप्रोचमा, इन्टरडिसिप्लिनरी मोडेलमा तयार पारिएको छ। यसरी यसमा हामीले विषय अनुसारको एउटै कन्टेन्टभित्र, एउटै थिमभित्र इङ्ग्लिस पनि छ, नेपाली पनि छ, म्याथ पनि छ है, अनि विज्ञानका कुरा पनि छ, सामाजिकको कुरा पनि छ, तर छुट्याएको छैन। किनकि हाम्रो नानी बाबुहरू 3 वर्ष, भर्खर 3 वर्ष 4 वर्षलाई it is not necessary, just basic concept दिए हुन्छ भनेर हामीले यसमा छुट्याएका छैनौँ। के छुट्याएका छौँ त? इङ्ग्लिसको पोर्सन, नेपालीको पोर्सन, म्याथ्सको पोर्सन र क्रिएटिभिटीलाई चाहिँ छुट्याएका छौँ। Clear? This is very clear है। अब यसमा त्यो हाम्रो पाठ्यक्रम विकासले दिएको जस्तै बच्चाको सक्षमताको सिप, उसको शारीरिक सिप, भाषिक सिप, सांस्कृतिक सिप, सुरक्षाको सिप एकदमै आवश्यक छ बच्चालाई। पोषणको सिप हामीले पढायो, मी एन्ड my बडीमा I knows हेडको स्पेलिङ त पढायो, तर यसको प्रोटेक्ट कसरी गर्ने त है, यसको सुरक्षा कसरी गर्ने, यसलाई हामीले के के खानेकुरा खानुपर्छ, कस्तो पोषण चाहिन्छ, त्यो पनि एकीकृत गर अरे। एकदमै राम्रो कुरा हो, किन स्कुलको टिचरले भनेपछि त मजाले बुझिन्छ, बालबालिकाले पनि मान्छ। र अहिले यो मी एन्ड my बडीको पोर्सनमा सुरक्षाको कुरा गर्दाखेरि यसमा गुड टच र ब्याड टच मेन्सन गरेको छैन, तर हामी टिचरहरूले सिकाउँदाखेरि गुड टच र ब्याड टच पनि सिकाउन जरुरी छ। किन पाठ्यक्रमले भनेको छ बच्चाको सुरक्षा संरक्षणको कुरालाई पनि एकीकृत गर, त्यसमा इन्टिग्रेट गर भनेर भनेको छ नि एकीकृतको मैदानमा। त्यसैले यो कुरा पनि हजुरले पालना गर्न जरुरी छ। र यसमा धेरैभन्दा धेरै प्रश्नहरू छन् र अहिले 21औँ शताब्दीमा 4 सिज भन्छ, चारवटा सीलाई बढी से बढी ध्यान दियो भने critical thinking, communication, collaboration and creativity है। सबभन्दा धेरै जति सक्यो बच्चाको क्रिटिकल थिङ्किङ, उसलाई धेरैभन्दा धेरै उसको सोचाइको विकास गर्ने प्रश्नहरू। हामी त रेडिमेड प्रश्न सोध्छौँ, तिमीले भात खायो खायो, ठिक छ छ छैन, यसरी टाउको हल्लाउने प्रश्न होइन, दिमाग हल्लाउने, जिब्रो हल्लाउने प्रश्न हुनुपर्छ, अनि मात्र बालबालिकाहरूको सक्षमता बढ्छ। यस, त्यसैले यसमा धेरैभन्दा धेरै कतिले बुझ्नुहुन्न, कति प्रिन्सिपलले के हो म्याम यो, न त यहाँ एबिसिडी पनि छैन, क ख पनि छैन, एकैचोटि टाउको चित्र छ भनेर सोध्ने प्रिन्सिपलहरू पनि थुप्रै थिए। यसमा तपाईँले दुईटा आँखा नाक थप्नुहोस् भनेको छ, यो के हो? टाउको हो होइन। यसैले सेममा what is this? It's a head, it's my head, touch your head, त्यो त गर्न सकिन्छ नि। अनि यसैमा अब टाउको भन्यो नेपाली, हेड भन्यो इङ्ग्लिस, अनि टाउको आकार कस्तो छ त? टाउको आकार गोलो छ। गोलो भनेको के हो? म्याथ्स, कन्सेप्ट अफ म्याथ्स। अनि आँखा दुईटा, कतिवटा आँखा? दुईटा, 2 1 2, 2 आइज, उसले दुईटा थोप्ला, दुईटा धर्का बनाउँछ भने त्यो चाहिँ म्याथमेटिकल कन्सेप्ट हो। अनि आँखाको बिचमा के छ त? आँखाको बिचमा के छ? नाक छ। बिच, छेउ, माथि, तल भनेको पनि म्याथमेटिकल कन्सेप्ट हो। त्यसरी एउटा चित्रभित्र, यही चित्रभित्र एकीकृत गरिएको छ। यहाँ इङ्ग्लिस पनि छ, नेपाली पनि छ, म्याथ पनि छ। यस, अनि यसको कसरी सुरक्षा गर्ने त? टाउकोलाई बचाउनुपर्छ, आँखालाई बचाउनुपर्छ, आँखाको कसरी हामीले सफा गर्ने, कसरी सुरक्षित गर्ने, यो कुरा त हाम्रो फेसिलिटेसनमा हजुरले क्लास लिँदा गइहाल्छ। यसरी एउटै विषयलाई पनि यसमा एकीकृत गरेर सिकाउने विधि नै एकीकृत सिकाइ विधि हो, एकीकृत सिकाइ सामग्री हो। यसलाई हजुरले बुझ्नुभएको छ। अब यतिले गर्दा मजाले पुग्छ बच्चाहरूलाई, फोर्स नगरिकन है, यसलाई क्रिएटिभिटीको कुरामा हर्कामा पुग्छ। तर हाम्रो अभ्यास, अभिभावक पनि व्यस्त है, उहाँहरूलाई पनि यसको प्र्याक्टिस गर्ने समय नभएको हुनाले यसको साथसाथै हामीले सप्लिमेन्ट्री वर्कसिट भनेर बनाएका छौँ। सप्लिमेन्ट्री, यसलाई सहयोग गर्ने सप्लिमेन्ट्री वर्कसिट्सहरू। यो वर्कसिट वास्तवमा कम्पलसरी होइन, यहाँ लेखेकै छ भित्र, this is not mandatory to buy. प्यारेन्ट्सहरूले यसलाई किन्न जरुरी छैन, टिचरले किन्न जरुरी छैन, तर बच्चाको निम्ति राम्रो पक्कै छ। बच्चाको निम्ति जति धेरै अभ्यास गर्यो, जति धेरै उसले सिक्यो, राम्रो हुन्छ भनेर हामीले सप्लिमेन्ट्री वर्कसिट भनेर राखेका छौँ। नामै सप्लिमेन्ट्री वर्कसिट, सप्लिमेन्ट्री एक्सर्साइजको निम्ति यो तयार गरिएको छ। र जसले गर्दा यो कन्टेन्टमा भएको, यहाँ भएको विषयवस्तुलाई यसले अभ्यास गरेर छर्लङ्ग बनाउँछ। र हाम्रो विचारमा, मेरो विचारमा, मैले यसलाई बनाउँदाखेरि वर्ष दिनको लागि यो हो खुराकी मेन कन्टेन्ट, मेन कन्सेप्ट जो हाम्रो नेपाल सरकारले तय गरेको पाठ्यक्रममा आधारित छ। 7वटा मेजर थिम र 33वटा यो सब थिमलाई यहाँ इन्टिग्रेट गरेको छ भने यसलाई ब्रेकडाउन गर्दै सबै कुरा त भ्याइँदैन, यसरी पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर हामीले अलग अलग बनाएका छौँ। पार्ट 1, पार्ट 2, पार्ट 3। र पार्ट 1मा अहिले कुनै पनि स्कुलमा टर्मिनल इभ्यालुएसन हुन्छ, कसैको 4 महिनामा इभ्यालुएसन हुन्छ र 4 महिनामा जसले इभ्यालुएसन गर्छ यति 200 पेजसम्मको एक्सर्साइजहरू 4 महिनालाई पुग्छ। तर हामी कसैको 3 महिना, 3 महिना हुने यसलाई अलिकति बाँकी राख्नुपर्छ।
जसको प्लानिङ पनि हामी गर्दैछौँ। आजको सेसन हामी यस्तो प्लानिङलाई नै मध्यनजर राखेर आज हजुरलाई मैले यो नारायण सरले हामीले चाहिँ यसलाई बुझाइ हजुरहरूलाई यहाँ निम्त्याएका छौँ। र यो गर्दाखेरि यहाँ भएको जस्तै मी एन्ड my बडीको कुरालाई प्र्याक्टिस गर्ने कुरामा यहाँ पक्कै यहाँ छ। र सुरुलाई बच्चामा सुरुमा सिकाउँदाखेरि पहिलो अक्षर नो आवाजको सिकाउने कुराहरू यसमा लेखिएको छ। अब पहिला हाम्रो के थियो त? ए फर एप्पल है, सुरु गर्दा ए फर एप्पलै हुनुपर्छ भन्ने धेरै स्कुल धेरै किताबमा छ। यसमा एबाट स्टार्ट छैन है। हामीले कबाट कपुरी, कबाट कछुवा पनि स्टार्ट छैन। यहाँ स्टार्ट केमा छ त? बडी। किन मी एन्ड my body, म र मेरो शरीर। So this is my body, बडीको बी, नो बडीको B, this is my body, body B and B body होइन, बी ब। र फेरि अहिलेको 21औँ शताब्दीमा र मन्टेसरीको कन्सेप्टमा पनि फोनिक्सद्वारा सिकाऊ। त्यसैले हामीले यो बडीको बी, बीको ब, बी ब साउन्डमा यहाँ इन्डिकेट गरेको छ। अनि तलको कुरा प्र्याक्टिस हो, यो लेख्ने होइन। नर्सरीको बच्चाले लेख्नै सक्दैन, अहिले उसले ट्रेस गर्न सक्छ, कलर गर्न सक्छ। उसलाई सबभन्दा पहिला तिनवटा औँलाको विकास हामीले गराउने हो। कागज च्यातेर हुन्छ कि, रङ लाएर हुन्छ कि, सामान छुट्याएर हो कि, म्याचिङ, पजल, डोमिनोज जे जे गर्छ, यो तिनवटा औँलाको विकास गर्ने क्रियाकलापलाई बढी से बढी हजुरहरूले पनि वैशाख महिनामा गराउनुहुन्छ, गराउनु भएको छ, गराउनुपर्छ। र यी बी पनि यो बडीको बी स्टार्ट भयो, एबाट स्टार्ट भएन। अब सीको के हुन्छ त? C for cat, C for chest, no, H for head, H for hand, H for head and H for hand पनि हुन्छ भने यहाँ भएको अक्षर त सानो छ, उसले कलर गर्ने। अनि हामीले फेरि प्र्याक्टिसमा के गर्नु जरुरी छ त? यही बीलाई हामीले ठुलो चार्टमा A4 साइजको पेपरमा मजाले बच्चाको साइजमा B, this is B, न बडी बी, सानोलाई यसमा कलर गर्ने। बच्चालाई कम्फर्टेबल ठुलोमा हुन्छ, सानोमा हुँदैन, सानोमा बच्चालाई गाह्रो हुन्छ। तर यसको कन्सेप्ट आएपछि बल्ल we have to touch that worksheet. यो रफमा हजुरले क्लास वर्कमा बीलाई कलर गर्न दिने तिनवटा औँलाले, अनि बी ब, बी ब साउन्डको कुरामा यो डट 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 ट्रेस गर्न सक्छ। र हरेकमा सानो अक्षरमा डाइरेक्ट गर्न नदिनुहोस् है। यस्तै गरी अब बडीको बी भयो, अब कपालको क भयो, नेपालीमा आउँदाखेरि कपालको क, टाउको ट आउँछ। क क पनि सेम लाइक यहाँ सानो छ, बुकमा सानो छ, किन हामीलाई 180 पेज थोरै पेजमा लिमिट गर्नु भनेको हुनाले धेरै कुरा हामीले यसमा गर्न सक्दैनौँ। र यसको लागि ट्रेनिङ, वर्कसप, सेमिनार आवश्यक भन्ने कुरा यो कन्सेप्टको लागि हो है। यसरी यसलाई कमा मजाले रङ लाउँछ। अनि उसले कमा उसले के त हाम्रो विषय कपाल क, कपाल क चित्र पनि बनाइदिने कपाल क। अब यही कुरा क फेरि अहिले पछि कहिले आउँछ त? कछुवा कमा पनि आउन सक्छ, कप कमा आउन सक्छ। जुन जुन विषय आयो त्यो विषयमा हजुरले लिङ्क गर्दै जाने र एकैचोटि यसमा हामीले कतिवटा अक्षर हुन्छ भनेर त्यो चार्ट पनि हजुरले बनाउनुपर्छ है। अब यसरी यो विषय सकेपछि यसमा सबै कुराहरू कतिवटा थिम कभरेज भएपछि बल्ल पार्ट 2 छुने हो। अहिले नै सिधाउनुपर्छ भन्ने छैन, कुनै बच्चाको छिटो हुन्छ, कसैको ढिलो हुन्छ, तर कोसिस हाम्रो टेन्टेटिभली हाम्रो 4 महिनाको 80 दिन क्लासमा, अन्दाजी 20 दिन क्लास हुन्छ, 80 दिनमा यो सिद्धिन्छ भनेर क्यालकुलेट चाहिँ गरिएको छ। अब प्लानिङ हुन्छ नि, हाम्रो प्लानिङमा दिनमा कतिसम्म गर्ने, किन कहिले सिडब्लु कहिले एसडब्लु पनि हामी दिन्छौँ नि त। यसैमा दिँदाखेरि 4 महिनालाई पुग्ने किसिमको छ, तर सबैलाई यो हुनैपर्छ भन्ने कुनै बाध्यात्मक दृष्टिकोणले चाहिँ भन्न मिल्दैन। यो देशको विधान होइन हो, यो त खालि सप्लिमेन्ट्री हो, यो त केवल सप्लिमेन्ट्री हो। आफ्नो स्कुलको परिवेश हेरेर, बच्चाको क्षमता हेरेर हजुरले यसलाई प्र्याक्टिस गर्नुहोस्। क्लियर? अब यो गर्दै गर्ने क्रममा पार्ट 1 सिकेपछि पार्ट 2, पार्ट 2 पछि पार्ट 3, अनि यो सकिन्छ। तर यो तिनवटा प्लस है, तिनवटा पार्ट प्लस गभर्मेन्टको एउटा चारवटा भयो बुक है, एउटा गभर्मेन्टको भयो है हाम्रो यो this one the whole package CDC approve, यसलाई सप्लिमेन्ट्री गर्ने part 1, part 2, part 3 तिनवटा थाहा छ नि हामी सबैलाई है, तिनवटा प्लस अर्को SELA भन्ने एउटा पनि पाठ्य सामग्री छ, मसँग अहिले कलर छैन। र SELA भनेको हाम्रो 7वटा थिममध्ये फेस्टिभल र सेलिब्रेसन पनि एउटा विषय हो, फेस्टिभल्स एन्ड सेलिब्रेसन।
हामीले विभिन्न उत्सव मनाउँछौँ, चाडपर्व मनाउँछौँ र जुनसुकै चाडपर्वमा र उत्सवमा हामी के गर्छौँ त? यसलाई चलाउँछौँ। जस्तै वैशाख ह्याप्पी न्यु इयर पनि हाम्रो सेलिब्रेसन हो। अब ह्याप्पी न्यु इयर पछि के आउँदैछ? के आउँदैछ अब? Mother's day. Very good. अब मदर्स डेमा सबैले फेरि पार्ट 1 पनि होइन, पार्ट 2 पनि होइन, यो इन्टिग्रेटेडको सिडिसी अप्रुभ पनि होइन। We have to use this SCLA, situational cultural learning activity only for the festivals and the सेलिब्रेसनलाई हामी यो चलाउँछौँ। अब यही मदर्स डेमा यो पनि नर्सरीलाई पनि छ, एलकेजी छ, युकेजी छ, हरेक कुरा भने नि एलकेजीमा अलिकति प्रमोट, युकेजीमा अलिक माथि गर्दै जाने। र बच्चालाई मदर्स डेको विषयमा आमाको वर्णन त हजुरले गरिहाल्नुहुन्छ टिचरले, अनि मदरबाट सिकाउने रिडिङ राइटिङमा के हो त? आमाको अ। अब हाम्रो पहिला अनार अ थियो भने अब यो थिमेटिकमा के भयो त? आमाको अ हुन्छ फर्स्टमै, मदरको एम हुन्छ है। एम पनि यस्तै ठुलो गरी, ठुलो गरी। अब एम लेख्दाखेरि के हुन्छ? Line. So standing line, standing line, two slant lines, no? M लेख्दाखेरि अक्षर लेख्न सक्दैन उसले बिगिनिङमा। अनि यसमा के गरिन्छ त? कलरिङ, जस्ट कलरिङ है, कलरिङ। अनि एम, एम, मदर साउन्ड। त्यो साउन्डको लागि पनि हामीले सुरुमै हजुरको पार्ट 1 को सुरुमा यसलाई भाषामा यसलाई कसरी साउन्ड सिकाउने भनेर हामीले यो मजाले यसमा के गरेको छ त? हजुरको फर्स्ट पेपरमा हेर्नुभयो होला, name of the letter and the sound of the letter. Yes, हजुरले याद गर्नुभएको छ? वास्तवमा यसमा नेपालीमा लेख्न मिल्दैन, तर हामी नेपालीले नेपाली बुझ्छौँ। अदरवाइज हामीलाई के सिकाएको थियो? ABCDEFGHIJKLMNOP हो। अझ पनि कतिपय ठाउँमा यस्तो wrong name and wrong sound, not correct name and not correct sound सिकाएको हुनाले ABCDEF, F भन्छ नि, एफ GH, यसरी करेक्ट नेपालीमा लेखिएको छ। यसलाई हजुरले पनि प्र्याक्टिस गर्ने र अभिभावकलाई पनि प्र्याक्टिस गर्न दिने। यो के हो त? A is the name of letter. Yes, A is the name of letter. And A को साउन्ड के हो त? What is the sound of A? A, B, K, D, E, F, G, H, I, J, K, L. यो पनि लेखेको छ यसमा। Name of the letter is A and the sound is A. है, यसमा पनि कतिवटा छ। यसलाई पनि हजुरहरूले क्लासरुममा मेटेरियल बनाउँदाखेरि ए को कतिवटा वर्ड हुन्छ त? ए को चार्ट है, यस्तै गरी बी को chart, and A is the name of the letter and A is the sound है। हरेकमा B is the name of letter and the sound is B. यसरी ए टु जेड यो जुन जुन बेला आयो, तर ए कुन बेला आयो? यसमा हाम्रो मी एन्ड my बडीमा आम आयो हो, एप्पल आउँदैन है। अनि फ्यामिलीमा के आयो? एन्ट आयो। पहिला ए फर एप्पल हो भने अहिले ए फर आम है। अनि फ्यामिलीको सिकाउँदाखेरि आन्ट, अनि फ्रुट सिकाउँदाखेरि बल्ल ए फर एप्पल, अनि इन्सेक्ट सिकाउँदाखेरि ANT ant, अनि जब एनिमल टिम आउँछ ASS S. So you have to carry on like this. A को चार्ट ए टु जेड सबै यस्तो राख्नुहोस् हजुरले है। अनि वर्षमा नानी बाबुले कति वर्ड सिक्यो त, कति लेटर जान्यो त? नर्सरीमा एनी how अक्षर चिनाऊ, नर्सरीमा एनी how अक्षर चिनाऊ हरेक टिमको, जस्तै हेडको एच, टेबलको टी, नो, ह्यान्डको एच, फादरको एफ, मदरको एम, नो, हरेकको फर्स्ट लेटरलाई मात्र हामीले रिकगनाइज गर्न सिकाउने बच्चालाई। अनि 3 महिनापछि बल्ल उनीहरूले सक्छ है। अनि बच्चालाई अर्को एउटा कुरा, आफ्नो नाम पनि पहिलो लेटर पहिल्यै सिकाइदिने हामीले। जस्तै मेरो नाम सानो हो भने सानोको पिक्चर के हुनसक्छ त? Related picture sun S, sun S, S Sanu है। अब कुनै बच्चाको नाम रवि छ भने आरको पिक्चर के हुनसक्छ? Rose, okay, rose R, R Rabi. हरेक बच्चाको नामसँग मिल्ने पिक्चर एउटा सिम्बल दिनुहोस् अनि उसको फर्स्ट लेटरलाई पनि सिकाउँदै जानुहोस्। र बच्चाको एनी how उसलाई बच्चालाई लेटरलाई फेमिलराइज गराउने हो, लेटरलाई रिकगनाइज गराउने हाम्रो उद्देश्य हो। र बन्दै सिक्दै जान्छ उसले।
अरू हाम्रो होलिस्टिक पार्टको स्किलका कुराहरू, जस्तै चित्र बनाउनु पनि त स्किल हो नि, त्यसलाई करेक्ट भन्नु पनि स्किल हो नि, स भन्नु पनि स्किल हो नि। र स्किल बेस्ड लर्निङलाई प्रमोट गर्नु भनेर हामीले यसरी कोसिस गरेका छौँ। The same thing अघि हामीले इङ्ग्लिसमा चार्ट बनाएको जस्तै नेपालीमा पनि अब क कुन बेला आउँछ त, कदेखि ज्ञसम्मको चार्ट पनि हजुरले बनाउनुपर्छ क्लासमा। एकदम अन्नेसेसरी चार्टहरू नराख्नुहोस्। क्लासमा कसैको केही हुँदैन, नाङ्गो क्लास हुन्छ, कसैको झिलिमिली झै केही पनि नै हुन्छ, जे पायो त्यही झुन्ड्याएको हुन्छ क्या, not necessary. हजुरले यो महिनामा कुन थिम सिकाउनु, त्यो थिमको मात्रै मेटेरियल राख्ने, थप्दै जाने होइन। अब दसैँमा दसैँकै मात्रै सामान राख्छौँ नि हामी, चङ्गा झुनाउँछौँ, जमरा रोप्छौँ, यस्तो रिलेटेड कुरालाई मात्र हजुरले क्लासमा डेकोरेसन एक्टिभिटिज पनि त्यही गर्ने हो। र यो मी एन्ड my body गर्दाखेरि क्रिएटिभिटीमा बच्चालाई अब फुल बनाउने, स्याउ बनाउने भन्नुहुन्छ त, के बनाउने? आँखा बनाऊ, टाउको बनाऊ, हात बनाऊ, जेसुकै बनाओस् बच्चाले, डजन्ट म्याटर। उसले गोलो बनाउँछ, this is my head होइन, गोलो चेप्टो जेसुकै बनाओस् हेड भनिहाल्छ उसले। अनि आँखा उसले सिलुक्क मात्र तान्छ नहोस्, उसको कन्सेप्टलाई ट्रान्सफर गर्ने हो त्यो। They are not perfect, we are not perfect, but we have to give the just concept first. Concept दिएपछि राम्रो हुन्छ भन्ने कुरामा यो सिकाइ सामग्री सप्लिमेन्ट्रीमा थुप्रै एक्टिभिटिजहरू पनि छ र यो सामग्री त्यसै बनिएको होइन, यसमा 10वटा कुराको इन्टिग्रेसन गरेर मात्रै इन्टिग्रेटेड भनेर हामीले बनाएका छौँ। यसरी एउटा CDC Afro, part 1, part 2, part 3, त्यसपछि जुन जुन बेला जे फेस्टिभल आउँछ, सेलिब्रेसन आउँछ, हामीले के चलाउँछौँ त SCLA, situational cultural learning activities. अब यही मदर्स डेको एक्टिभिटिजमा अहिले हजुरले हेर्नुहुनेछ, यो केजीले सेन्टेन्स लेख्न सक्छ, I love my mother, no, my mother is my best friend, है, my mother is my best friend, they can write easily. भने नर्सरीले त खालि एम मात्रै गर्न सिकाउने हो, नेपालीमा अ सिकाउने हो है। सिम्पलमा दुई तिनवटा कुराहरू कन्सेप्टको प्लस उसको रिडिङ राइटिङको हेबिट पनि हामीले गराउँछौँ। अब एलकेजीलाई यही कुरालाई MOTHER mother, they can write the spelling. हजुरले एलकेजीको एससिएलएमा त्यही देख्नुहुनेछ मजाले। यसरी प्रमोट गर्दै 3 इयर्सबाट 4मा के लाने, 4बाट के 5 भन्दाखेरि यसरी सिक्वेन्सियल अर्डरमा हामीले यसलाई बनाएको छ। र there are many more exercises. UKG हुँदाखेरि अझ धेरै बढी एक्सर्साइज हामीले राखेका छौँ। मदरको कुरा, मदरको विषयमा उसले कतिवटा वर्ड लेख्छ, word, letter for nursery, word for LKG and simple sentences for upper KG. त्यही प्याटर्नमा हामी गयो भने उनीहरूको कन्सेप्ट क्ल्यारिटी हुँदै जान्छ। क्लियर? यहाँसम्म केही छ हजुरहरूलाई केही क्वेसन? अब यहाँ एउटा प्रश्न आउन सक्छ, पहिला हामीले के थियो, क का के के नसिकाइकन कसरी शब्द सिकाउने भन्ने प्रश्न छ कि छैन हामीलाई? छ नि। कदेखि ज्ञ, त्यसपछि आकार इकार उकार। अब चाहिँ हामीले यसलाई लामो पर्खिनु पर्दैन। अहिले 21औँ शताब्दी डटकम जेनेरेसनमा हुर्किएका बालबालिकाहरू they are very fast, हामीभन्दा धेरै fast, they are very smart. तर हामीले स्मार्ट टेक्नोलोजीलाई मात्र हामीले ध्यान दिनुपर्छ, डिजिटल इन्टिग्रेसनलाई पनि हामीले प्रायोरिटी दिनुपर्छ र उनीहरूलाई एकैचोटि टाउको बच्चाले नर्सरीले ट सिक्छ भने एलकेजीले टाउको मजाले सक्छ। यसको लागि हामीले के दिनु पर्यो, उसलाई आकार उकारको कन्सेप्ट दिन जरुरी छ है। आकार उकारको गर्दाखेरि सिम्बलाइज, it's very rough है, हजुरले प्र्याक्टिकलमा गर्नुहोस्। आकार इकार होइन, ह्रस्व इकार, दीर्घ उकार, दीर्घ इकार उकारको कुरा गर्ने। अनि आकार जस्तै क आकार का है, अब जस्तै किरा लेख्यो भने क इकार कि, अब दीर्घ छ भने कि किला नो, कसरी गर्ने? अब जस्तै ऊ, ऊ हामीले सिम्बल पनि देखायो यहाँ उकार, तर बोल्दाखेरि पनि ऊ होइन, ऊ ऊ दीर्घ भनेको बढी साउन्ड हो नि है, ऊ ऊ। पार्ट अफ स्पिच हाम्रो यो जेस्टर पनि बच्चालाई भन्न जरुरी छ। लेखेर मात्र हुँदैन, हामी फट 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 भनेर पनि हुँदैन के। जस्तै के हो त, के रा के, एउटा के र आकार रा। Action is very very compulsory and the facial expression is very very compulsory. अनि बच्चाले आफ्नो म्यामको, टिचरहरूको मुखको एक्सप्रेसन हातको गर्दाखेरि बच्चाले सिक्छ। जस्तै आँखामा अ त लेख्नु पऱ्यो नि, आमाको अ, अ त उसले जानिसक्यो पहिला है, आमाको अ, अलाई आकार आ, यस अलाई आकार आ। अब आलाई के गर्नु पर्यो, चन्द्रबिन्दु।
चन्द्रबिन्दु दिनुहोस् त, आ, अब खलाई आकार खा, आँखा। यसरी टेक्निक सिस्टम जान्यो भने बच्चाले एकैचोटि तपाईँले इकार उकार इकारलाई पर्खिनु पर्दैन, वर्ष दिन लाएर मात्रा सिकाउनु पर्दैन। जस्तै प्रौढ शिक्षामा होल टु पार्ट एप्रोच भन्छ नि, होलबाट पार्टमा जाने। पहिला हाम्रो सिकाइ पार्ट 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 गरेर होलमा जान्थ्यो भने अहिले होलबाट बच्चाले आफैले पार्टमा सिक्छ टुक्राउने। यसलाई लामो समय पर्खिनु पर्दैन, बच्चाले सिक्छन् र हामी गर्दै जाउँ। हामी गरेकै छैन, हामी आत्तिएर हुँदैन। सबभन्दा पहिला हामी तयारी हुनुपर्छ, हामीले कन्सेप्ट क्ल्यारिटी गर्नुपर्छ, अनि बच्चाले हामीले बच्चाहरूलाई सिकाउन सक्छौँ। यहाँसम्म केही छ हजुरको जिज्ञासा? It's clear? It's clear? It's clear? अब यसैलाई हामीले डिसिप्लिनका साथ, हाम्रो डिटर्मिनेसनका साथ लेसन प्लान बनाएर गयो भने बच्चाले राम्ररी बुझ्छ, राम्ररी सिक्छ। अनि हाम्रो अभ्यासहरू जस्तै मी एन्ड my बडीको अब लेख्ने कुरा त यहाँ भयो, तर गीत कस्तो हुनु पर्यो त? हेर झिङ्गा भित्तामा हो होइन नि, है? बाबा ब्ल्याक सिप हो होइन नि। यसको गीत के हुनुपर्छ त? मी एन्ड my बडीसँगै मिल्ने गीत हुनु पर्यो। Yes, head and shoulder, knees and toes, knees and toes, eyes and nose and ears and mouth, यो पनि मिल्छ है। अब आँखाले हेरी, कानले सुनी, है, जिब्रोले चाखेर त्यो पनि मिल्छ। हजुरले धेरै गाइसक्नुपर्छ। Just you have to link, just you have to integrate with the theme. थिमसँग मिल्ने गीत गाउनु सिकाउनु पर्यो। त्यस्तै कथा पनि थिमसँग मिल्ने नै सिकाउनु पर्यो। कथा पनि, कथा अब शरीरको कथा भन्नु पर्यो। एकादेशमा एउटा ठुलो शरीर रहेछ अरे, त्यो शरीरमा माथितिर गोलो वस्तु रहेछ अरे, त्यसको मुनि त पिलिक पिलिक गर्ने दुईवटा वस्तु रहेछ, त्यसको नाम के हो? त्यसले बन्द पनि गर्छ खोल्छ अरे, के हो? पिलिक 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 है आँखा है। त्यसरी आँखाको मुनि त फेरि के रहेछ त? आँखाको मुनि के रहेछ? गाला रहेछ। गीतभित्र पनि कथाभित्र पनि के गर्ने त? कथाभित्र गीतभित्र पनि हामीले के गर्नुपर्छ? त्यो थिमेटिकलाई इन्टिग्रेट गर्नुपर्छ। आफ्नो विषय के थियो त भन्ने कुरा बिर्सिनु भएन के। आफ्नो विषयसँग मिल्ने कथा, विषयसँग मिल्ने गीत, अघि नै भने विषयसँग मिल्ने क्रिएटिभिटी गर्ने। उसले रङ लगाओस्, चित्र बनाओस्, अनि पजलहरू खेल्दाखेरि पनि मी एन्ड my body नै उसले सबै मिलाउँछ। चार्टहरू पाइन्छ नि, यसरी टाउको खुट्टा जहाँसुकै राखिदिनुहोस्, ए पहिला टाउको अनि हात अनि खुट्टा मिलाउँदै गर्छ। Concept, A this is hand, this is leg, this is neck, this is stomach भन्दै जान्छ, मिलाउँदै गर्छ। त्यसै सबै कुरामा उसले कथाले पनि त्यही मी एन्ड my body सिक्छ, गीतले पनि त्यही सिक्छ, चित्र पनि त्यसैले बनाउँछ, खेलको सामग्री पनि त्यही गर्छ र लेख्ने पनि त्यही गर्छ भने बल्ल उसले प्रष्ट थाहा हुन्छ कि ओ this is my body, these are my parts भनेर उसले स्पष्ट ज्ञान पाउँछ। यसरी दोहोऱ्याइ तेह्राइ हरेक कुराले दोहोऱ्याइ तेह्राइ, गीतले पनि त्यसैलाई दोहोऱ्यायो, कथाले पनि त्यसैलाई दोहोऱ्यायो, खेलले पनि त्यसैलाई दोहोऱ्यायो र लेखाइ पढाइ गर्दाखेरि उसको मेमोरी के हुन्छ त? लङ टर्म मेमोरी हुन्छ, यो सस्टेनेबल मेमोरी हुन्छ, छिटो बिर्सिँदैन, छिटो बिर्सिँदैन। ओके,
सिकेकै सिकेन। अब हामीले चाहिँ मूल्याङ्कन गर्ने चाहिँ के ए भनेकै भरमा मात्र ल सिक्यो भन्ने हो कि यसको मूल्याङ्कन आधार चाहिँ हामीले बच्चाले सिक्यो कि सिकेन चाहिँ कसरी थाहा पाउने?
पछि के सिक्यो होइन, अहिलेको सुरुको अवस्था, प्रगति कस्तो भयो, कहाँ पुग्यो र एक कक्षाको लागि तयार भयो कि भएन। हाम्रो समग्रमा उद्देश्य पनि एक कक्षा तयार गर्ने। यसको लागि विभिन्न फर्मेट हुन्छ, तर प्राइभेट स्कुलले भन्नुपर्दा लाज नमानिकन खालि इङ्ग्लिसमा 80 मार्क्स, नेपालीमा 60 marks marking system, that is totally wrong है। त्यसको फर्मेट मसँग धेरै छ। मैले 35 वर्ष प्रिन्सिपल चलाएँ, कहिले पनि नम्बर दिइनँ, तर अहिले पनि नम्बर दिने स्कुलहरू there are many. त्यसको हामी आफ्नो मूल्याङ्कन गरौँ, हामी कहाँ छौँ है, हामी कहाँ छौँ। मूल्याङ्कन तरिका बच्चाको अब जस्तै मी एन्ड my बडीको पार्टमा पनि उसले शरीरको अङ्ग भन्न सक्यो कि सकेन, सक्छ सकेन, कतिवटा सक्यो, अङ्ग मात्र भन्न सक्ने होइन। अहिले हामीले के भनेको छ, उसले सुरक्षा गर्न सक्यो कि सकेन, सफा सुग्घर गर्न सक्यो कि सकेन, सिँगान पुस्न सक्यो कि सकेन, आँखा पुस्न सक्यो कि सकेन, आँखाको सुरक्षा गर्न सक्यो कि सकेन। बडी पार्टमा अघि भने नि, these are my private parts, nobody can touch me, मलाई त्यहाँ छुन पाइँदैन, I must say sorry, I must say a stop, no, I must say no, यो कुरा त सिकाउँछौँ नि। त्यो सबै हाम्रो इभ्यालुएसन प्याटर्नमा हुन्छ, प्रोग्रेसिभ रिपोर्टमा हुन्छ। यसलाई चाहिँ नि डेभलपमेन्टल एप्रोचले यो हामीले प्रगतिको यो कार्ड दिनुपर्छ। हाम्रो त खालि नम्बर दिन्छ नि, त्यो त 100% रङ हो, 100% रङ, नम्बर त दिनै हुँदैन। त्यस कारण हामीले धेरै कुरा परिमार्जित गर्नुपर्छ। कसरी सिक्यो सिकेन, जाने कि जानेन पनि हाम्रो इभ्यालुएसन के हुन्छ, अक्षर जाने कि जानेन, that's one part, त्यो पनि चाहिन्छ। That is only for reading writing. अर्को भने स्किल सिकेको सिकेन उसले, उसको व्यवहार सिकेको सिकेन, स्वास्थ्यमा सिकेको सिकेन, त्यसको फर्मेट पनि धेरै हुन्छ। क्लियर? त्यो पनि आवश्यक छ। त्यसपछि यसमा हामीले बुझ्नै पर्ने, अस्ति जो जो ट्रेनिङमा आउनुभएको थियो 10वटा पार्ट हामीले सिकाएको थियो नि, यसमा इन्टिग्रेट के के छ भनेर। नम्बर 1 त थिमेटिक थिम छ, त्यसपछि यसमा 7 सिज। अहिले 21औँ शताब्दीको आवश्यकता के हो त, बच्चालाई 7वटा सिजको आधारमा हुर्काऊ भनेको छ। Critical thinking, communication, collaboration, computing ITC, character, concrete. बच्चालाई सलिड सिकाऊ, बच्चालाई त्यसै हावाबुझी नसिकाऊ। अब त्यसै लेख भन्छ, बिग भने बिआइजी बिग लेख्यो, तर what is big small त सानो कुरा गर्न सक्छौँ नि हामीले। सानो कुरामा पनि यही पेपरले पनि मैले उसलाई so this is big, this is small सक्छ कि सक्दैन? हामी त्यतिकै राइट बिग राइट स्मल भनेर लेखिदिन्छौँ कि एकैचोटि, तर this is big, this is small बच्चाले आफैले प्र्याक्टिकल गरेर पनि सिकाऊ भन्छ है। यसरी सलिड सिकाऊ बच्चालाई हरेक कुराको। अब एकदमै ठुलो छ भन्यो, एकदमै नरम छ भने के नरम त, what is नरम? यो नरम हो कि यो नरम हो कि यो नरम हो? यसमा छुँदा पनि यो नरम छ नि, यो माथिको पायो भने त सकसक छ, यहाँ फोम छ, यो नरम हो, यो हार्ड छ। यसरी उसलाई कङ्क्रिट सिकाऊ भन्छ। त्यस कारण 7 सिज पनि यसमा ध्यान दिनुपर्छ। 1 is the thematic, 7 C's, त्यस पछाडि ब्रेन जिम। ब्रेन हाम्रो एउटा हुन्छ तर राइट र लेफ्ट दुईवटा पार्ट हुन्छ है। मेरो फर्स्ट ओरिएन्टेसनमा सबै गइसकेको छ। यो राइट र लेफ्टको पार्ट दुवैलाई एक्टिभेट गराउनुपर्छ। यसमा कतिवटा एक्सर्साइजहरू ब्रेन जिमको छ, जस्तै हामी उल्टोबाट लेख्छौँ नि, उल्टोबाट लेख्छौँ, उल्टोबाट गन्छौँ, जस्तै 1 2 3 4 5 5 4 3 2 1 है, त्यो पनि ब्रेनको जिमको एक्सर्साइज हो। अब बच्चाले गर्दाखेरि एउटा क्लोज एउटा open, this is also brain gym exercise, यो पनि ब्रेन जिम एक्सर्साइज हो। यस्तो धेरै कुराहरू यसमा छ एक्सर्साइजहरू। यस, अनि ब्रेन जिम गर्दाखेरि बच्चाहरूको हाम्रो म्याचिङ के थियो पहिला? हाम्रो त म्याचिङ भनेको दायाँ र बायाँ म्याचिङ छ नि, अहिले दायाँ र दायाँ matching, same to same matching, अनि चारैतिर म्याचिङ गर्ने पनि ब्रेन जिम हो। त्यस कारण यसमा अर्को कुरा ब्रेन जिम छ भने अर्को होलिस्टिक डेभलपमेन्ट के हो सर? होलिस्टिक डेभलपमेन्ट भनेको सर्वाङ्गीन विकास। यो सिकाउँदै गर्ने क्रममा बच्चाको शारीरिक विकास, सामाजिक विकास, संवेगात्मक विकास र बौद्धिक विकास हुनुपर्छ। बच्चाको संवेग, बच्चा खुसी छैन भने के सिक्छ त उसले? उसको शरीर राम्रो छैन भने उसले कसरी सामाजिक विकास गर्छ? त्यस कारण शारीरिक तयारी, सामाजिक तयारी, संवेगात्मक तयारी अनि मात्र बौद्धिक तयारी, होलिस्टिक पार्ट पनि यसमा छ। त्यसपछि आएर मन्टेसोरीको 6 लर्निङ एरियाज भन्छ। पहिला प्र्याक्टिकल स्किल सिकाउने बच्चालाई। अहिले हजुरले वैशाख महिनाभरि कसरी जुत्ता मिलाउने, कसरी सिँगान पुस्ने है, कसरी खाने, कसरी किताब मिलाउने, कसरी टिप्ने, सबै व्यावहारिक शिक्षाको लागि प्र्याक्टिकल लाइफ स्किललाई फर्स्ट ध्यान दिने हो, जुन नर्सरी एलकेजी युकेजीलाई आवश्यक छ। माथि क्लासमा गएपछि आवश्यक छैन, उसले सिक्छ, तर तलै सिक्यो भने माथि कहाँबाट सिक्छ त उसले? त्यसकारण प्र्याक्टिकल लाइफ स्किललाई ध्यान दिने अनि सेन्सिरल सेन्स एक्टिभ गर्ने, 5वटा ज्ञानेन्द्र प्लस अर्को एउटा ज्ञानेन्द्र के हो त? स्पिरिचुअलिटी, आध्यात्मिक सिपलाई पनि ध्यान देऊ भन्छ। हामीले के खायौँ, कस्तो स्वाद छ, कस्तो आकार छ, कस्तो स्मेल छ, हेर्दै थाहा हुन्छ नि यो त कुहिएको छ, it's bad smell. Toilet जाँदाखेरि हामीलाई थाहा हुन्छ, ओ यहाँ toilet it's dirty, it's bad smell, यहाँ फिनाइल राखेको छैन, यहाँ पानीले पकाएको छैन। हरेक स्कुलमा टोइलेट पछि पानी खनाउँछ कि खनाउँदैन? बच्चालाई सिकाउनु पर्यो। After using the toilet, no, we must pour the water, पानी खनाउनुपर्छ। यसरी हरेक कुरालाई व्यावहारिक सिकाउने, सेन्स कुरालाई पनि एक्टिभेट गर भन्छ। त्यसपछि आएर भाषा सिकाऊ शुद्ध। हामी अङ्ग्रेजी त फोनिक्स आयो, नेपाली पनि शुद्ध सिकाउँदैनौँ, हामी जे पाइ त्यही बोल्नुहुन्छ नेपाली पनि। त्यस कारण नेपाली पनि शुद्ध उच्चारण, इङ्ग्लिसको करेक्ट साउन्डमा, साउन्ड is phonics, यो सिकाऊ पनि यसले भन्छ भने म्याथ सिकाउँदा कङ्क्रिट सिकाऊ। नर्सरीमा 1 to 50 लेख्छ, तर उसलाई 5 र 7 को कन्सेप्टै थाहा हुँदैन। तर यहाँ कन्सेप्ट यहाँ धेरै दिएको छ। बच्चालाई कन्सेप्टलाई कुनै न कुनै हजुरले कागज दिनुहोस्, सिङ्गा दिनुहोस्, माटो दिनुहोस्, केही सामग्री दिनुहोस्, महँगो सामान चाहिँदैन, तर कन्सेप्टलाई सिकाऊ भनेर म्याथले भन्छ भने क्रिएटिभिटी र कल्चरलाई अझ बढी जोड देऊ भन्छ। नेपाल त यति धेरै कल्चर, यति धेरै संस्कारमा धनीमा यो हजुरको एससिएले धेरै कुरा सिक्छ।
यसमा वर्ष दिनमा मनाइने हाम्रो चाडपर्व, रामनवमी, दसैँ, तिहार है, तिज, छठ पर्व, हरेक कुरा, लोसार, क्रिसमस, हरेक कुरालाई समेटेको छ। सो कल्चरली रिच कन्ट्रीलाई र त्यसको कन्सेप्ट कसरी दिने त भन्ने कुरा पनि यसले एकदमै जानकारी दिन्छ। यसमा धेरै कुरा हुन्छ। यसरी यो छवटा कुरा भएन, thematic, 7 C's, brain gym, holistics, 6 learning areas। त्यसपछि आएर यसमा STEAM, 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 science, technology, engineering, arts and mathematics सिकाउँदै गर्दा बच्चा, हामीले सिकाउँदा बच्चाले साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट्स र म्याथ पनि सिकिरहेको हुन्छ। यो कुरा पनि यसमा इन्टिग्रेट गरेको छ। सानैदेखि हामीले यसरी देवनागरी र अरेबिक दुइटै सिकाउने यो प्र्याक्टिस मजाले छ। यसमा जुन जग भने जग शिक्षा, मानव जीवनको लागि चाहिने जग शिक्षा यसमा सबै छ है, अरेबिक र त्यो कुराहरू। त्यसपछि आएर एमआई, मल्टिपल इन्टेलिजेन्स, हामीले होलसेलमा पढाउँछौँ नि बच्चाहरूलाई। बच्चा एउटै हुन्छ त, क्लास एउटै, किताब एउटै, म्याम एउटै, स्कुल एउटै हो, तर बच्चा फरक हुन्छ, उसको इन्टेलिजेन्स, उसको बुद्धि फरक हुन्छ। त्यो बुद्धि अनुसार हामीले उसलाई सिकाउनुपर्छ। त्यसैले प्यारेन्ट्सहरूलाई हामीले भन्यौँ, कोही बच्चाले छिटो सक्छ, कोहीले छिटो सक्दैन, don't compare and don't complain. तर प्यारेन्ट्सले कम्प्लेन गर्छन्, ए फलाना स्कुलले सिकाइसक्यो, उसले जानिसक्यो, उसले जानेन। प्यारेन्ट्सको इन्टेन्सन नराम्रो होइन, तर बच्चाको क्षमतालाई बुझेन कि बच्चाको बुद्धिलाई बुझेन। त्यस कारण बुद्धि अनुसारको सिकाउनुपर्छ भनेर एमआई पनि यसमा इन्टिग्रेट गरेको छ, मल्टिपल इन्टेलिजेन्स एमआई है। अब एमआई पछि अर्को भिएआरके, बार्क मोडेल भन्छ। भिएआरके, भी भनेको भिजुअल, ए भनेको अडिटरी है। मैले हजुरलाई किताब देखाएँ, this is visual. Book मात्र भन्यो भने this is not visual. Book भन्यो, this is just auditory and this is book, I am showing the book है। This is my pen, this is paper, this is marker. So यो के भयो त, शब्दले पनि भन्यो, अब्जेक्ट पनि देखायो भने भिए भयो है, भिजुअल प्लस अडिटरी भयो। अब यसैलाई बच्चाले छुन लाएर आफैले काइनेस्थेटिक गर्न दिनु पऱ्यो कि। यसै अघि बिग र स्मल भनेपछि लेख्नुभन्दा अगाडि बच्चा आफैले प्र्याक्टिस गर्न दिने। पिठोको पनि बिग स्मल बनाउनु मिल्छ, माटोको पनि मिल्छ, कागजको मिल्छ, जे छ whatever we have, what we can provide in the classroom है, let them use. बच्चा आफैले प्र्याक्टिकल गर्नु दिनुपर्छ। हामीले त बच्चाको प्र्याक्टिकल भनेको खालि कलम र पेपर मात्र हुन्छ। त्यसै जति सक्छ प्लिज केही न केही सामग्री प्रयोग गर्नु दिनुहोस्। महँगै चाहिँदैन, 10 लाखको लाइब्रेरी म भन्दिनँ, 10 लाखको ल्याब म भन्दिनँ, तर हामीसँग भएको सानो कुरालाई पनि प्लिज let them use. अनि भिजुअल आँखाले हेरेर, A is auditory and the kinesthetic भनेको बच्चाले आफैले प्र्याक्टिकल गर्ने है। अनि पछि मात्र लेख्न पढ्न दिनुहोस् न, बच्चा राम्रो हुन्छ कि हुँदैन। पहिला देखाउने, सुनाउने, बच्चालाई छुन दिने, अभ्यास गर्न दिने, अनि बल्ल उसलाई लेख्न पढ्न दिने, भिएआरके। यसरी 10वटा कुराको इन्टिग्रेट गरिएर यो इन्टिग्रेटेड यो लर्निङ मेटेरियल तयार गरिएको हो। कि यति धेरै विचारलाई मनन गरेर, चिन्तन गरेर तपाईँ हामीले नसिकेको कुराहरू हामी किन ब्याकवर्ड छौँ त? We didn't get this opportunity, हामीले पाएकै थिएनौँ। र यो बच्चालाई राम्रो होस् भन्ने कुराले ऊ शारीरिक रूपले, मानसिक रूपले, बौद्धिक रूपले स्वस्थ, सिपवान र उसले कङ्क्रिट कन्सेप्ट पाओस्। बच्चाले कन्सेप्टै पाएको हुँदैन र कन्सेप्ट क्ल्यारिटीको लागि यो सिकाइ सामग्री तय गरेको हो। 29 सब स्किल है, 29 सब S1, S2, S3, S4, S5 हो। हामी 1 2 3 4 होइन, सानैमा हो। यसलाई फर्मेटिभमा बनाऊ, यसमा फेरि बनाउने पेज कति बन्छ त? अब पेज हामीलाई जम्मा 180 बनाएको छ है। थिम हाम्रो कभरेज 133 गर्न त सकिन्छ, तर कति कुरा कन्ट्रोल छ नि, that is not necessary है अहिलेको राइट now. त्यो गर्नुपर्छ, तर अर्को पेजमा, अर्को पन्नामा हो, किताबमा चाहिँ राखिएको छैन। अझ गभर्मेन्टले त के भनिरहेछ, एकदमै राम्रो, एउटा मात्रै, ओन्ली this much, यति मात्र, यो पनि सप्लिमेन्ट्री हो, not compulsory. बच्चालाई किताबै बिना सिकाऊ भनेको छ है, तर किताब बिना सिकाउन सक्ने टिचर कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त हामीमध्ये। आज हेर्नुहोस् त, भेरी गुड, किताब बिना सिकाउने टिचर भनेको excellent teacher, give her clap. तर आज प्यारेन्ट्सले के भन्छ, किताबै नभएको स्कुलले के सिकाउँछ? बच्चाले के भन्छ, बुकै दिएको छैन म स्कुल जान्न है भन्दाखेरि टिचरले पनि बुक छैन, प्यारेन्ट्सले पनि बुक छैन, बच्चाले बुक छैन।
यसलाई slowly we have to minimize. यसरी पहिला 8वटा सब्जेक्ट थियो भने अहिले घटेर उसले एउटा त बोक्ने बनायो नि त, होइन? एउटा त बोक्ने बनायो। हामीले गर्ने कुरा थुप्रै छ, तर हामीले एउटालाई मात्र प्र्याक्टिस गर्दै यसरी सप्लिमेन्ट्री साइड साइडमा। अनि कतिवटा स्कुलमा हजुरले हेर्नुभयो होला, बुक बिना तपाईँलाई पढाउन सक्नुहुन्छ, तर तपाईँको कति समय लेखाइमा जान्छ भन्नुहोस् त?
45 मिनटमा 30-35 मिनट लेखाइमा
हेर्नुहोस्, 45 मिनटमा त्यसले 30 मिनट लेख्ने 10 मिनट बच्चाले पायो। Is this good? दुःख लाग्छ। 45, उहाँले कति राम्रो भन्नुभयो, without book I can, but she is wasting, she is giving 35 minutes times only for the writing. The wastage, the what children can learn within the 10 minutes. 10 मिनटमा बच्चाले के सिक्छ होला त? And this is the reality, no? बाध्यै छ। तपाईँले नसिकाइकन प्यारेन्ट्सले मान्दैन, प्रिन्सिपलले मान्दैन, किन हाम्रो युज त छ नि। अनि विदेशमा पनि म यो गत वर्ष थुप्रै देशहरू गएँ र उहाँहरूले पनि यही थिमेटिकै गर्छ, हरेक थिम गर्छ, तर उनीहरूको रेडिमेड वर्कसिटहरू रेडिमेड स्ट्यान्ड बाई हुन्छ, वर्कसिट पन्ना पन्ना हुन्छ। यसलाई मैले नाम त वर्कसिट दिएँ, तर किन बुकमा बन्च गरेँ त? हाम्रो त वर्कसिटको पन्ना 50% फिर्ता आउँदैन, आउँछ? आउँदैन, पन्नै फिर्ता आउँदैन। उनीहरूको त सबै सिस्टमेटिक होइन, हाइली क्वालिफाइड, हाइली बच्चालाई चान्स दिने। तर हामीले बिस्तारै सिक्नु पर्यो। नाम वर्कसिट भने पनि यसलाई बन्च, बन्डल, पन्च नै गर्नु बाध्य छ, किनकि बच्चाहरू प्यारेन्ट्सहरू केयरलेस छन् अझ पनि, उनीहरूले पन्ना च्यातै ल्याउँछ, फिर्तै ल्याउँदैन। त्यसैले यति राम्रो पोइन्ट उहाँले सिन्सियरली भन्नुभयो, thank you very much ma'am. Almost स्कुलहरूमा यही छ, 45 मिनटको क्लासमा 35 मिनट लेखाउँछ भने 10 मिनट बच्चाले के सिक्छ, के गर्छ, त्यो नहोस् भनेर हामीले यो प्रिपेयर गरेका हो। यसलाई हामीले डिलिट गर्नै पर्छ। अनि 1 पोइन्ट प्राइमेरीमा it's okay 45 minutes bell system, pre प्राइमेरीमा bell system is not good. Great teaching, no need bells. हजुरले जति समय लागे पनि बच्चालाई दिनभरि कहिले के कहिले के सिकाउने, घन्टी बजाउने प्री प्राइमेरीलाई not necessary, that is wrong. जाँच लिनु टोटली रङ, पास फेल भन्नु टोटली रङ। तर यस्ता रङ कन्सेप्टहरू हामीले धेरै गरिरहेछौँ, तर हाम्रो इन्टेन्सन त राम्रै हो नि, राम्रो बनाउनुको लागि गरिरहेछौँ, तर त्यो राम्रो होइन। अब पास फेल गर्नु हुँदैन, इन्ट्रान्स लिनु हुँदैन भन्ने अस्ति हामीले धेरैले सुन्यौँ नि। अब हुँदा हुँदा स्कुलको एडमिसनमा चिट्ठा लाएर पनि बच्चालाई भर्ना गर्नु पनि व्यवस्था पनि आइसक्यो। तर त्यो स्कुल किन राम्रो भयो त? लर्ड टिचरमा किन मान्छेको आस्था भयो? र हामीले पनि त्यो स्कुललाई यस्तै बनाऊ भनेर भन्न सक्नु परेन। अब त्यो स्कुलको राम्रो कुरा के छ त? किन प्यारेन्ट्सहरू त्यहाँ लोभित भयो त? आकर्षित किन भयो त? लोभै भयो नि, आकर्षित लोभै भयो, ज्यानै फाल्न भयो त्यहाँ। किन भयो? त्यहाँको बेस्ट कुरालाई, त्यहाँको बेस्ट पार्टलाई हामीले पनि युज गर्नु पऱ्यो। किन बच्चा त एउटै हो, यो गभर्मेन्ट यो प्राइभेट भनेर बच्चा हुन्छ त? बच्चा इज बच्चा, प्रत्येक बालकले सिक्न पाउनुपर्छ। उसको लागि हामीले सिकाइको अवसर दिनुपर्छ, वातावरण दिनुपर्छ,
त्यसो त अब एक्जामै नदिने नि।
इभ्यालुएसन गर्ने हो। उनीहरूले सरकारले त एक्जाम नलिने भने प्यारेन्ट्स मान्दैन
त्यो त मान्दै मान्नुहुन्न प्यारेन्ट्स, आफ्नो बच्चा नै अर्कै स्कुलमा लैजान्छु, तपाईँको स्कुलमा एक्जामै हुँदैन भन्नुहुन्छ।
हो। यही त समस्या छ नि, भेरी गुड या। यो समस्या छ, धेरै छ, यहाँ मात्र होइन, थुप्रै ठाउँमा छ। त्यसैले बच्चाको मूल्याङ्कन चाहिँ गर्ने म्यामले भने चाहिँ बच्चा भर्ना हुँदा कस्तो छ, मैले सबैलाई जतिजना भने फर्स्ट डेको बच्चाहरूको ड्रइङलाई हेर्नुहोस्, त्यसपछि 3 महिनाको हेर्नुहोस्, 6 महिनाको हेर्नुहोस्, लास्टमा हेर्नुहोस् उसको ड्रइङ र कलरिङको कन्सेप्ट। सुरुमा बच्चाले भैँ भैँ गर्छ नि कलर, तर हामीले कलरिङ पनि त सिकाउँछौँ नि त। कलरिङको 3टा स्टेप्स हुन्छ। First up and down skill, up and down, up and down, and the second skill is left to right, left to right, and the third approach is round and round and round. हरेक कुराको स्किल टेक्निक हुन्छ। अब हामीलाई हजुरले गरिराख्नु भएको छ, तर दुःखको कुरा के छ भन्दाखेरि बिएड गरिसकेर 5 वर्ष इन्टर्न्स प्र्याक्टिकल ट्रेनिङ गरिसकेपछि मात्रै बच्चासँग काम गर्नुपर्छ। यो प्रश्न केही आउँदैन। हामीसँग बिएड र 5 वर्ष एक्सपिरियन्स भएको टिचर कतिजना छ? BEd after 5 years internship.
Experience चाहिँ छैन, बिएड चाहिँ छ।
Yes, very good. त्यसैले 5 year, after 5 years you learn more, no? बच्चासँग काम गर्दै गर्दा एक्सपिरियन्स हामीले धेरै, त्यो पढेको थ्योरिटिकल हो, तर बच्चालाई हामीले सधैँ वास्तविक सिकाउँछ नि है। त्यसैले हामी प्रत्येकले एजुकेसन पढौँ, एजुकेसन ब्याकग्राउन्डका टिचर हामी तयारी हौँ र यसलाई प्र्याक्टिकल इन्टर्न्स बच्चासँग गरेपछि यो क्वेसन केही पनि आउँदैन। अब यो पनि छैन, प्यारेन्ट्स पनि not aware. Parents त म्यामले भन्नुभएको चाहिँ ए अर्को स्कुल लैजान्छु, उसले नगरे उसले गर्छ, त्यो रङ वेमा गइरहेको छ कि हामीले। यसैले हामीले ब्लेमिङ क्लेमिङ होइन, अब हामी शुद्ध what is the right होइन, कुन चाहिँ ठिक हो त, कुन चाहिँ राम्रो हो, बिस्तारै यो परिवर्तन बन्न सजिलो छैन। जीवनको टर्निङ पोइन्ट हुन्छ, त्यस्तै एजुकेसनको पनि टर्निङ पोइन्ट छ। हिजोसम्म प्री स्कुलमा मनपरी किताब ल्याए नि हुन्थ्यो, कसको कसको कपी पेस्ट गरेर किताब बेच्छ त्यो पनि बेचिरहेछ। Even nobody knows who is the writer of that book, no book नभन भनेको छ, कन्सेप्टै हुँदैन। मतलब सबै नराम्रो भनेको होइन, तर त्यस्ता विकृतिहरू पनि धेरै छन्। यस्तो कुरालाई मिनिमाइज गर्न, कन्ट्रोल गर्न सरकारले एकदम राम्रो काम गरेको हुन्छ। यो सरकारलाई त हामीले धन्यवाद दिनै पर्छ। अप्रुभ नभएको किताब राख्नु पाउँदैन। एटलिस्ट हजुरले पनि नेपाल सरकारको अप्रुभ भएको छ कि छैन भने हेर्नुहोस्। हामी पनि त अब अभिभावक हो नि त, हामी चेन्ज हुनु न त। हामी प्रत्येक म एक एकजना चेन्ज भएपछि अर्को चेन्ज हुन्छ। वर्कसिटमा हुँदैन एप्रुभ, यसमा मात्र हुन्छ। यस्तो सिटिसीको अप्रुभमा वर्कसिट त जस्ट सप्लिमेन्ट्री, not compulsory. म्यामले भन्नुभएको चाहिँ without this supplementary also she can take, but without making wasting टाइमले गर्नु पऱ्यो कि। उहाँ कति इनोसेन्टले भन्नुभयो, मेरो 35 मिनट त लेखाइमा जान्छ, अनि बच्चाले सिक्यो त। त्यो 35 मिनट त के गर्ने उहाँले? बच्चालाई गीत गाउने, कथा भन्ने, प्र्याक्टिकल गर्ने, बाहिर गराउनु हो नि। बाहिरको देशमा त्यस्तै छ, तर हाम्रो त भ्याउँदैन, हामीसँग फोटोकपी मेसिन पनि छैन है, गर्नै पर्ने बाध्यता छ। अरूमा सबै रेडिमेड हुन्छ कि, त्यसले एटलिस्ट यो सबै रेडिमेड दिनु राम्रो होइन, तर त्यही 35 मिनट बचोस्। 35 मिनट चाहिँ 5-10 मिनट त लागिहाल्छ यो पेज यो पेज भन्नलाई, तर अरू कुरा त उसले सिक्नु पायो नि त, हजुरले भन्न पायो नि त। यो राइटिङको टाइममा हजुरले गीत गाउनु पाइयो, कथा भन्न पाइयो, नानी बाबुले एकछिन explore, let's see, let's go outside, बाहिर लानु पाइयो, सिक्यो नि त। त्यस कारण यसलाई 100% म यसमा राम्रो पनि भन्दिनँ, तर यो कन्सेप्ट एकीकृत गरेर सिकाउँदाखेरि children will learn more and more है, they will clear concept हुन्छ। र यसको सिक्वेन्सले थुप्रै, जस्तै इभ्यालुएसन कसरी गर्ने, अब सबैले गरेन, एउटाले गरेपछि त गरिहाल्छ नि। मैले 35 वर्ष प्रिन्सिपल भएर काम गरेँ, आजभन्दा 42 वर्ष अगाडि भनौँ न, अहिले स्कुल बन्द गरेको धेरै वर्ष भइसक्यो, कहिले पनि नम्बर दिइनँ बच्चालाई। तर बच्चा कस्तो छ त, एक्सिलेन्ट, के के कारणले excellent, very good, good, satisfactory and needs more improve, उसलाई सहयोग गर्नुपर्छ के केमा। त्यो फर्मेट छ, मैले चाहिँ एउटै मात्र आज ल्याएको छु पुरानो। यस्तो फर्मेटहरू सिकेर हजुरले स्कुलमा प्रपोज गर्नु पऱ्यो र परिवर्तन ल्याउनु भनेको हामी नै हो, अर्कालाई दोष एकजनाले गरे पनि हुन्छ। सुरुको वर्षमा किताब नराखेर मेरो स्कुलमा पनि जिरो भयो, बच्चै आएन है। किन अब सबै यो के कागको बथानमा के भने जस्तै नि काम लाग्दैन रहेछ, के काम लाग्दैन रहेछ। अनि अब चाहिँ धेरै चेन्ज हुँदैछ। र काठमाडौँको अहिले कतिवटा स्कुलहरूमा बुक त छैन, तर एक्टिभिटिज प्रोजेक्ट गर्छ, जहाँ उहाँहरूले महिनाको fee 40,000, 50,000, 80,000 charging for one child, 80,000, 50,000, 40,000 लिने स्कुलहरू पनि छ अहिले। अब हामी कति महिना बराबरको तलब जान्छ त्यहाँ है, भ्याउँछ कि भ्याउँदैन पर्सिदिनकोले पनि, मतलब ठिक छ, त्यो राम्रो कुरा राम्रै हो, तर this is the differences. यो सबै कुरालाई हामीले अब प्र्याक्टिस गर्दै जानुपर्छ। What about the concept of this book? यो किताब किन आयो, सिकाइ सामग्री भनेको छ, यसलाई कसरी युज गर्ने, जे छ यसमा हजुरहरूले यसलाई मिनिमम कन्सेप्ट लिने र यसको बेसिसमा फर्स्ट पार्टलाई सललल जाने। र बच्चालाई अब होमवर्क दिँदा page number 35 for Nepali, page number 26 for English, page number 40 for Nepali. Page चाहिँ डिफ्रेन्सेस हुन्छ, पेज यहाँ सँगै छैन नि त, त्यो चाहिँ क्लियरली। र सुरुका दिनहरूमा प्यारेन्ट्सलाई अगाडि दिनुहोस्, हातमै दिनुहोस्। अनि धेरै बच्चाले किताब बोक्ने पनि राम्रो होइन, अनि म्यानेज पनि किताब खोज्दैमा टाइम हुन्छ, कुन इङ्ग्लिस कुन सब्जेक्ट के हो। बच्चा 3 वर्ष 4 वर्षलाई वेस्टिङ टाइम कति गाह्रो हुन्छ। मैले धेरैवटा स्कुल भिजिट गरेँ, भद्रगोल छ अहिले, म स्कुलको नाम भन्दिनँ है, यस्तो रुन मन लाग्दो उदास लाग्दो छ स्कुलहरू, तर आमाबाउले विश्वास गरेर पठाएको छ, त्यो विश्वासलाई जितौँ। र टिचरलाई पनि सजिलो छैन, कलेज पढाउनु सजिलो छ, प्री स्कुलमा पढाउनु सजिलो छैन, बट you are doing है। र हजुरलाई सपोर्ट हुन्छ भन्ने कुरालाई र नेपाल सरकारले गरेको राम्रो कदम, राम्रो कदम भन्छु म, एकीकृत सिकाइ। अनि प्रीमा राम्रो भएपछि, एकीकृत भएपछि प्राइमेरीमा राम्रो हुन्छ कि हुँदैन? एकदमै राम्रो हुन्छ। यही कुरा बुझे, अहिले प्राइमेरी पनि बुझेको छैन। र म्यामले भन्नुभएको जस्तै क्लास 1मा जम्मा 19वटा थिम छ, क्लास 1 2 3मा 19 थिम्स छ, तर 10-12वटा थिम हाम्रो युकेजीमा सिकेको हुन्छ। अनि त्यो बच्चालाई सजिलो हुन्छ कि हुँदैन? त्यो ब्रिजिङ भयो नि त, एकदम इन्टिग्रेट एक एक गर्दाखेरि बच्चा मोर क्लियर, मोर कम्फर्टेबल।
है। अनि बच्चाकोमा कन्फिडेन्स बढ्छ र उसको जग फाउन्डेसन राम्रो हुन्छ। जग बलियो भएपछि मात्रै घर बलियो हुन्छ हो। अस्ति भूकम्पमा कसको धेरै भत्कियो त घर? जसको जग बलियो थिएन। त्यसैले पछि फाउन्डेसन, पछि ठुला मान्छे बन्न, असल मान्छे बन्नको निम्ति दिनुपर्ने आधारभूत सिपहरू हामीले यो प्री प्राइमरीमा दिने हो। खालि पढाइ र लेखाइ मात्र आधारभूत सिप होइन, त्यो पढाइ लेखाइ सिप मात्र हो है। प्लिज रिमाइन्ड it, पढाइ लेखाइ सिप मात्र हो। पढाइ लेखाइ सिपको साथसाथै व्यावहारिक सिपहरू हामीले भन्यौँ नि, कसरी कागज मिलाउने, कसरी के गर्ने, साथीसँग कसरी डिल गर्ने, यो सबै कुराहरू गर्ने हाम्रो प्री स्कुलमा हो। That you are doing and together we can do much better. अहिलेलाई thank you very much.